दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आज 2082 जेठ 3 गते शनिबार देशभर कहाँ कहाँ कस्ता कस्ता घटना भए, राजनीतिक घटनाक्रम, विभिन्न विसङ्गति र अन्य विभिन्न समाचारहरू तपाईहरुमाझ निरन्तर रूपमा प्रस्तुत गरिराखेका छौँ। आज दिनभर कहाँ कस्ता घटना भए, आज मदन आश्रित दिवस नेकपा एमाले धुमधामले मनाएको छ। अहिले कुनै पनि प्रकारको प्रतिगमन नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। सर्लाहीमा हावाहुरीका कारण 6 जना घाइते, घर सवारी साधनमा ठूलो क्षति भएको छ। यसबारेमा विशेष जानकारी। वामदेव गौतम र केपी शर्मा ओलीको टकराव, वामदेव गौतम अवसरवादी नेता भएको ओलीको आरोप। गृहमन्त्री रमेश लेखक भन्छन् जीवी राईलाई अब केही दिनभित्रै नेपाल ल्याइन्छ। जीवी राईको पासपोर्ट रद्द भएको हो वा होइन? दुर्गा प्रसाई कहिले छुट्छन्, यसबारेमा पनि विशेष समाचार आएको छ दर्शक महानुभाव। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आजको निकै महत्त्वपूर्ण समाचार हुनेछ। कहिले छुट्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने? रविन्द्र मिश्रलाई छोड्दा दुर्गा प्रसाई किन थुनामा? यस्तो छ भित्री कारण। एलएलजी इन्सुरेन्सद्वारा कृषि तथा पशुपति बीमा सम्बन्धी कार्यक्रम सम्पन्न। गृहमन्त्री लेखक सगरमाथा आधार शिविरको निरीक्षण गर्न पुगे। सूचना बिनै करेन्ट छाडिँदा विद्युत पोलमै गयो उज्जवलको ज्यान। यसबारेमा पनि विशेष जानकारी। जनताको बहुदलीय जनवादकै कारण एमाले मुलुकको निर्णायक शक्ति बनेको शङ्कर पोखरेलको दबाई। गठबन्धनभित्र गडबड नियुक्तिमा किचलो, जसले गर्दा सरकार ढल्ने संकेत। फेसबुक लगायतका कुनै पनि प्लेटफर्मले गरेन नेपालमा दर्ता। नेपाल सरकारलाई टेरेनन्। विचार मिल्नेहरूसँग मात्रै मोर्चा होइन, सम्म भई पार्टी एकता गर्नुपर्ने माधव कुमार नेपालको दावी। प्रचण्ड देश दौडामा फेरि प्रधानमन्त्री बन्ने रेसमा नभएको दावी। के यो सम्भव होला? स्वर्णिम वाग्लेले पार्टी फुटाउने चर्चा, के रासोपा टोक्रिँदैछ? र निर्मला पन्त प्रकरण, गाली बेइज्जती मुद्दामा पत्रकार भण्डारीलाई 1 महिना जेल सजाय। देउवालाई बारम्बार सत्ता छोड्छु भनिरहेका ओली गठबन्धनप्रति दृढ के अविश्वास, यसबारेमा पनि विशेष जानकारी। बालेन शाहले चाले यस्तो कदम, कुलमान घिसिङमाथि यस्ता विभिन्न आरोप, टेरामक्स खरिद अनियमिततामा को को मुछिए, कसले कति रकम खाए, यसबारेमा पनि जानकारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली जनताले लामो सङ्घर्षबाट लोकतान्त्रिक व्यवस्था प्राप्त गर्न सफल भएको पनि 19 वर्ष नागिसकेको छ। 2007 सालमा प्राप्त भएको प्रजातन्त्रको घाँटी 2017मा राजा महेन्द्रले निमुठी दिएपछि फेरि एकचोटि नेपाली जनता रैती भए। मुलुकमा 30 वर्ष पञ्चायती शासन लादिएको थियो। त्यसबेला जनताका लोकतान्त्रिक अधिकारहरू कुण्ठित भए। जनताको अभूतपूर्व सहभागितामा 2046 सालमा भएको जनआन्दोलनले फेरि मुलुकमा प्रजातन्त्रको घाम झुल्कियो। जनताले केही हदसम्म भए पनि स्वतन्त्रताको सास फेर्न पाएका थिए। 2062-63मा भएको जनआन्दोलनले त झन 240 वर्षदेखि शासन गर्दै आएको राजतन्त्रलाई घोडा टेकाउँदै सदाका लागि विदा नै गरिदियो। 2065 जेठ 15 गते विधिवत रूपमै राजतन्त्रको अन्त्य गरी मुलुकमा गणतन्त्र स्थापना भएको अवधि पनि 2 दशक भइसकेको छ। राजाको निरङ्कुश शासनको अन्त्य गरी दलीय शासन प्रणाली स्थापना भएको दिनको अवसरमा यतिखेर विभिन्न कार्यक्रमहरू मनाइ र मनाइने गरिन्छ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले लोकतन्त्र पुनर्स्थापना गरेका थिए। लोकतन्त्रको प्राप्तिसँगै जनतामा विकास, समृद्धि र सुशासनको आशा पलायो। जनताले चुनेका प्रतिनिधिले देशको शासन सत्ता चलाए, तर विडम्बना भन्नुपर्छ जनताले चुनेका नेताले पनि जनताको पक्षमा काम गर्न सकेनन्। जनता रोग भोग गरिबीको शिकार हुँदा नेताहरू विलासी जीवन बिताइरहेका छन्। देशको मुहार फेर्न भन्दै राजधानी छिरेका, चप्पल पड्काउँदै छिरेका नेताहरूले आफ्नो मुहार फेरे, जुत्ता फेरे, आर्थिक अवस्था फेरे, सबै सुख सहेल फेरे। जनताका दुःख पीडा जिउका त्यौँ नै रह्यो। नेताहरूको जीवनशैली राजा महाराजा भन्दा पनि माथिल्लो तहको हुन गयो। मुलुक बिस्तारै घुसखोरी, भ्रष्टाचार, कालोबजारी र महँगीको दुष्चक्रमा फस्दै गएको छ, जसका कारणले उन्नत भनिएको गणतान्त्रिक व्यवस्थामाथि नै जनताले प्रश्न तेर्साउन थालेका छन्। नेताका नातागोता र आफन्त बाहेक अरूले गणतन्त्रको स्वाद पनि चाख्न पाएनन्, जसका कारण बामे सर्दै गरेको लोकतान्त्रिक व्यवस्थामाथि जनताको आस्था मर्दै गएको छ। जनतालाई व्यवस्था भन्दा पनि विकास, समृद्धि र डेलिभरी चाहिएको थियो, तर लोकतन्त्रको आवरण, भ्रष्टाचार लगायतका अपराधी कार्य मौलाउँदै गएको आरोप लाग्न थालेको छ।
लोकतन्त्र स्थापना गरेर जनताले सुख नपाएको पछिल्लो समयमा देख्न थालिन्छ। नेपालीका उत्सव र खुसी नेपालीमा खुसी र उत्सव हुनुपर्ने हो, तर नेपालीमा लोकतान्त्रिक गणतन्त्रले खुसी र उत्सव छैन। दिनानुदिन युवाहरू विदेशिएका छन्। अधिकांश जनतामा लोकतन्त्रप्रति वितृष्णा पैदा हुँदै गएको छ। व्यवस्थाप्रति जनतामा देखिएको तमाम निराशालाई आधार बनाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा राजवादीहरू फेरि सल बनाउन थालेका छन्। फेरि मुलुकमा राजतन्त्रको स्थापना हुनुपर्ने भन्दै बेमौसी बाजा बज्न थालेको छ। नेताहरूको कमी कमजोरीकै कारण पूर्व राजाले व्यवस्थामाथि गिद्धे नजर लगाउने कुचेष्टा गरिरहेका छन्। हिजो टाउको कफन बाँधेर लोकतन्त्रका लागि सडकमा मर्न तयार भएकाहरू आज राजतन्त्रको वकालत गर्न थालेका छन्। नेताहरू सत्ता र कुर्सीको लडाईँमा व्यस्त हुँदा सत्ताबाट अपदस्थ भइसकेका पूर्व राजा शाहले खेल्ने मौका पाएका छन्। नेताहरूको कुकृत्यको दोष व्यवस्थामाथि लाग्न थालेको छ। आज व्यवस्था भन्दा पनि नेताहरूको चरित्र देश बर्बाद पार्नमा जिम्मेवार छ। विश्लेषक शर्माका अनुसार संविधानमा पनि कैयौं कमजोरी छन्, जसका कारण व्यवस्थाको बदनाम भइराखेको छ। जनताको नेताप्रतिको वितृष्णा रोष विस्फोट हुने अवस्थासम्म पुगेका छन्। त्यसैले लोकतन्त्रप्रति जनताको भरोसा जगाउँदै नेताहरूले सच्चिनु आजको प्रमुख आवश्यकता हो। जेठ 15 गतेदेखि राजावादीहरूले काठमाडौँमा विशाल प्रदर्शन गर्नेछन्, जसको स्वरूप गणतन्त्रवादी दलहरू यतिखेर अत्तालिएको अवस्था छ। लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा विफल भएको भन्दै राजावादीहरू एकमुष्ट रूपमा अब जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। यता भने गणतन्त्रवादीहरूले राजावादीहरूलाई आन्दोलन नगर्न चेतावनी समेत दिइरहेका छन्। तर राजावादीहरू अब कुनै पनि हालतमा पछाडि नहट्ने, जबसम्म राजसंस्था फर्किँदैन तबसम्म कुनै पनि हालतमा आन्दोलन नरोक्ने गरी आन्दोलनको घोषणा गरेका छन्। यो सम्भव छ अथवा छैन त्यो आगामी दिनले बताउला। गणतन्त्रवादी दलहरू पनि त्यति कमजोर छैन। हिजो राजतन्त्रलाई ढालेर गणतन्त्र ल्याएका दलहरू यतिखेर विभिन्न सङ्गठन निर्माण गरेर गणतन्त्रवादी दलहरू राजवादीहरूलाई परास्त गर्न लागि पर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा आफूहरू लागिरहेको उनको भनाइ छ। आफ्नो अडान र विचारमा आत्मविश्वास भएर अगाडि बढ्न जरुरी रहेको नेपालको भनाइ छ। उनले विचार दृष्टिकोण मिल्नेहरूसँग हातेमालो गर्न मोर्चा बनाएर जानुपर्ने बताए। सम्भव भए पार्टी एकता गरेर जान सकिने नेपालले दावी गरेका छन्। अध्यक्ष नेपालले भने, सकेसम्म हामीले चाहनु पर्छ सिँगै आन्दोलनलाई एकताबद्ध बनाउन, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन। त्यस काममा त हामी लगातार लागिरहेका छौँ। 2032 सालदेखि लाग्दै आयौँ। धेरै समूहलाई साना साना टुक्रामा छरिएका एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बीचैमा छाडेर गए। त्यस्तो भइरहन्छ। यसमा आत्तिने काम कहिले पनि गर्न हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबैभन्दा पहिला आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ अनि विचार दृष्टिकोण र घराना मिल्नेहरूसँग हातेमालो गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजवादी आवाजतर्फ संकेत गर्दै मुलुकमा प्रतिगमन र प्रतिगमनकारी कुनै स्पेस नभएको भन्दै चेतावनी दिएका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा आज शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो चेतावनी दिएका हुन्। हामी परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने राष्ट्रिय एकता र एकताका मार्फत राष्ट्रिय एकता। प्रधानमन्त्री ओलीले भने सामाजिक न्याय सुनिश्चितता मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा, तर प्रतिगमनलाई कुनै पनि ठाउँ नभएको उनले बताएका छन्। अर्थात् यहाँ कुनै पनि खालको प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुनेवाला छैन। प्रधानमन्त्री ओलीले भने यति कुरा जनताको बहुदलीय जनवादले आफूलाई सिकाएको उनले टिप्पणी गरेका छन्। राजवादीहरूलाई धेरै नहौसिन र धेरै सलबलाउन नसलबनाउन चेतावनी दिएका छन्। उनले धेरै सलबलाए यसको मूल्य निकै ठुलो चर्को हुने समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले कतारको विदेश मन्त्रालयका जलवायु परिवर्तन तथा दिगोपन सम्बन्धी विशेष दूतसँग विपिन जोशीको अवस्था र स्वदेश फिर्तीका लागि थप पहलका लागि आग्रह गरेका छन्। सगरमाथा संवादमा सहभागिताका लागि काठमाडौँ आएका कतारको विदेश मन्त्रालयका विशेष दूत बदर उमर इस्लाम इस्लाम अल दफासँग हिजो शुक्रबार भएको भेटका क्रममा मन्त्री डा राणाले सो आग्रह गरेका हुन्। परराष्ट्र मन्त्री डा आर्जु राणासँग भएको शिष्टाचार भेटका क्रममा हमासको अपहरणमा परेका नेपाली युवा विपिन जोशीको अवस्थाको बारेमा कुराकानी भएको थियो। मन्त्री डा राणाले विपिन जोशीको रिहाई र नेपाल फिर्तीका लागि कतारले गर्दै आएको प्रयासका लागि धन्यवाद ज्ञापन गर्दै यस विषयमा निरन्तर पहल जारी राख्न र जोशीको रिहाईका लागि थप पहल गरिदिन पुनः आग्रह गरेका छन्। यसअघि पनि मन्त्री डा आर्जु राणाले कतारका विदेश मन्त्री तथा इजरायलसँग हमासको शान्ति वार्ताका प्रमुख मध्यस्थकर्तासँग विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन बारम्बार आग्रह गर्दै आइरहेका छन्। सन् 2023 देखि नै हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाई र स्वदेश फिर्ताको लागि सहयोग गर्न मन्त्री डा आर्जु राणाले विश्व समुदायसँग आग्रह गर्दै आइरहेका छन्। साथै शुक्रबारको सो भेटका क्रममा मन्त्री डा राणाले सगरमाथा संवादमा भएको कतारको सहभागिताका लागि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा जलवायु परिवर्तनको असर कम गर्नका लागि गर्न सकिने सहकार्यका बारेमा पनि कुराकानी भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कार्यपालिका अन्तर्गत चारवटा समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गरेका छन्। काठमाडौँ महानगरपालिका नगरका कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका संयोजकको जिम्मेवारी फिर्ता गरेर उपनियम 1 बमोजिम नयाँ संयोजक तोकिएको पत्रमा उल्लेख गरिएको छ। यसरी परिवर्तन गरिएका समितिहरूमा सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति तथा विधान समिति रहेका छन्। यी समितिमा क्रमशः वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दर, वडा नम्बर 26 का अध्यक्ष ख्याम राज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशा मान सङ्गत र वडा नम्बर 23 का अध्यक्ष मचाराजा महर्जन संयोजक थिए। अब ती समितिमा क्रमशः वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारी र वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेनका विभिन्न क्रियाकलापहरूप्रति खुला असहमति जनाएका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरलाई सूचना प्रविधि समितिबाट हटाइएको छ। प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नगर प्रहरीको अवरोध बावजुद कार्यालय प्रवेश गराउन मानन्दरले मुख्य भूमिका खेलेका थिए। नवीनको ठाउँमा वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिलाई सूचना प्रविधि समिति संयोजक तथा प्रवक्ता बनाइएको छ। बालेनले आफ्नो विरोधमा उत्रने र प्रमुख प्रशासकीय अधिकृतको पक्षमा उभिने वडा अध्यक्षहरूलाई भूमिका विहीन नै बनाइदिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोल सुप्रिम सहकारी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि पूरक अनुसन्धानमा उजुरी दिएका बचतकर्ताहरूले एकपछि अर्को गर्दै रवि विरुद्ध उजुरी नदिएको सार्वजनिक गर्न थालेपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। सहकारी ठगी मुद्दामा रूपन्देही कारागारमा रहेका लामिछाने विरुद्ध उजुरी नदिएको पछिल्लो एक सातामा 3-4 जना पीडितहरूले सामाजिक सञ्जालमा लेख्न थालेका छन्। जारीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमाकै पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको सामाजिक सञ्जालमा छरपष्ट पारेकी थिइन्। यसअघि जारीकर्ता नारायण बहादुर पहराई र गीता आचार्यले पनि रकम फिर्ताका लागि प्रहरले अनुमति बिनै रवि विरुद्ध आफूलाई प्रयोग गरेको सार्वजनिक रूपमै आरोप लगाएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरोटीमा छाडिएका लामिछाने उच्च अदालतको आदेशमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। पूर्व डीआईजी छविलाल जोशी पनि उनीसँगै छन्, तर जीवी राई सहित अन्य फरार प्रतिवादीहरूलाई भने प्रहरले पक्राउ गर्न सकेको छैन। प्रहरले उनीहरूलाई खोजी गर्नेतिर ध्यान नदिएको तर रविलाई राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा चलाइएको रासोपा कार्यकर्ताहरूले आरोप लगाउँदै आइरहेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकी थिएन। प्रहरले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर प्रतिवादी बनाएको रासोपाका नेताले बताएका छन्। यस सहकारी पीडितको रकम फिर्ता गर्नुपर्नेमा सरकारले रविलाई पक्राउ मात्रै गरेको बचतकर्ताहरूले बुझ्न थालेका छन्। त्यसै कारण एकपछि अर्को गर्दै बचतकर्ताहरूले सामाजिक सञ्जालमा लेख्न थालेका हुन्। पूरक जाहेरीमा प्रहरले नारायण पहराई सहित नाम सार्वजनिक गरेको थियो। रूपन्देही तिलोत्तमा निवासी पूजा नेउपानेले पनि सुप्रिममा केही रकम बचत गरेकी थिइन्। त्यो रकम फिर्ता नपाएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा स्पष्ट लेखेकी छन्। यता प्रहरले रवि लामिछाने विरुद्ध मुख्य जाहेरीकर्ता बनाइएका नारायण पहराले पनि आफूले रवि विरुद्ध जाहेरी नदिएको खुलासा गरेका थिए। उनले केही समय अगाडि फेसबुकमा लेखेका थिए, बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जारी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जारी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा कुनै सत्यता छैन। करोडौँ करोड बचत हुनेलाई छोडेर थोरै रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। उनले आफूले बचत पाउने आशामा मात्रै उजुरी दिएको बताएका छन्। त्यसपछि अर्की जारीकर्ता गीता आचार्यले पनि रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएका छन्। बिहिबार फेरि पूजा नेउपानेले बचत फिर्ता गर्नुपर्ने माग राख्दै रवि लामिछाने विरुद्ध मुद्दा चलाउन जाहेरी नदिएको उल्लेख गरेपछि प्रहरीले बचतकर्ताको नाम राखेर मुद्दा दर्ता गरेको विषयमा शङ्का उत्पन्न भएको छ। रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटोलमा डीएसपी विजयराज पण्डित प्रमुख थिए। हाल उनको सरुवा भइसकेको छ। यता रूपन्देही जिल्लाका प्रहरी अधिकारीहरू भने अदालतमा मुद्दा चलिरहेको विषयमा प्रतिक्रिया दिन नमिल्ने बताएका छन्, जसले गर्दा रवि लामिछानेमाथि प्रतिशोध नै साधेर मुद्दा चलाइएको बताइएको छ। राज्यले रविमाथि एकजना रवि लामिछानेमाथि प्रतिशोधको राजनीति गरेर थुनेको उनीहरूको भनाइ छ। मुख्य नायक जीवी राई अहिलेसम्म फरार रहँदा उनलाई पासपोर्ट रद्द गरिएको बहाना मात्र बनाइएको छ र उनलाई राज्यले नै संरक्षण गरेको, राजनीतिक दलका ठूला नेताहरूले नै संरक्षण गरेको आरोप लगाइरहेका छन्। नयाँ आएको देशमा केही गर्छु भनेर नयाँ पार्टी खोलेर उदाएको शक्तिलाई यसरी परास्त गर्न र निस्तेज पार्नको लागि गठबन्धन काङ्ग्रेस एमालेका नेताहरूले नै रविलाई थिचोमिचो पार्न पहल गरेको उनीहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल गएपछि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा टुहुरो जस्तै बनेको छ, जसले गर्दा रासपाका काम कारबाहीहरू प्रभावित बन्न पुगेका छन्। रासपा बिना 84को चुनाव पनि खल्लो हुने देखिएको छ। यदि रवि लामिछाने जेलबाट मुक्त नभए 84मा रासपाको निमिट्यान नहुने देखिएको छ। केही समय अगाडि पनि मुकुल ढकालले यदि रवि लामिछाने 84सम्म भित्रै रहे रासपाको पत्ता साफ हुने र बालेन शाहले पार्टी खोले माहौल अर्कै बन्ने प्रतिक्रिया दिएका थिए। तत्काल रवि लामिछाने रिहा हुने सम्भावना भने न्यून देखिएको छ, किनकि एउटा जिल्लामा होइन पाँच पाँचवटा जिल्लामा उनको मुद्दा चलिरहेको छ। त्यसकारण पनि 84सम्म उनी भित्रै रहने सम्भावना देखिएको छ। त्यसकारण पनि 84मा रासपाको निमिट्यान नहुने पक्का पक्की भएको विश्लेषकहरूले बताउन थालेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेताद्वय जीवनराम आश्रित र मदन कुमार भण्डारीको 32औं स्मृतिमा आज देशभर विभिन्न कार्यक्रम गरी नेकपा एमाले मनाएको छ। यस अवसरमा प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा मदन नगर बल्खुमा रहेको मदन भण्डारीको प्रतीकमा माल्यार्पण तथा स्मृति सभा कार्यक्रम रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य कृष्ण गोपाल श्रेष्ठका अनुसार बल्खुमा नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन मदन भण्डारीले अगुवाई गरेका थिए। विक्रमसम्म 2046 सालको जनआन्दोलन सफल भएसँगै खुला भएको तत्कालीन सो पार्टीले राजधानीको बागबजार स्थित नेकपाका संस्थापक नेता नारायण विलास जोशीको घरमा केन्द्रीय कार्यालय राखेको थियो। त्यसपछि सो कार्यालय बल्खुमा सारिएको हो। विक्रमसम्म 2072 को भूकम्पबाट कार्यालयमा क्षति पुगेकाले प्रयोग नै गर्न नसकिने भएपछि भत्किएको थियो। उक्त परिसरको मध्य भागमा मदन भण्डारीको प्रतिमा रहेको छ। त्यसपछि नेकपा एमाले कार्यालय अहिले धुम्र बहाराही त कहिले थापाथली सारिएको थियो। हाल एमाले केन्द्रीय कार्यालय च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा रहेको छ। मदन आश्रित स्मृति दिवसका दिन भने बल्खु स्थित सोही कार्यालय र त्यहाँको मदन भण्डारीको प्रतिमाले विशेष महत्त्व पाउने गरेको छ। आज मदन भण्डारी आश्रित निकै भव्यका साथ मनाइएको नेकपा एमाले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा केपी शर्मा ओलीका लागि सफल नेताका रूपमा इतिहासमा नाम लेखाउने ठूलो अवसर थियो। जनतामा रहेका निराशा चिर्दै धर्मरायको अर्थतन्त्र उकास्न र व्यथिति अन्त्य गर्दै सुशासन कायम गराउन सकेको भए उनी कमैले पाउने राजनीतिक सफलताको निकै नजिक पुग्ने नेता हुन्। तर पटक पटक अवसर सदुपयोग गर्न उनी चुक्दै आएका छन्। 10 महिनादेखि नेकपा एमालेको नेतृत्व गरिरहेका ओली पछिल्लो 10 वर्षदेखि सरकारकै नेतृत्वमा रहेका छन्। तर लामो समय व्यवस्थित रूपमा सङ्गठित हाँक्दा हाँक्दै पनि प्रधानमन्त्रीको रूपमा नै उनी नेपालको तरल राजनीतिमा जम्न सकेका छैनन्। यसपटकको गठबन्धन सरकारमा संसदका दुवै ठूला दल छन्। उनको दल नेकपा एमाले संसदको दोस्रो र नेपाली काङ्ग्रेस पहिलो ठूलो दल हो। यसर्थ वर्तमान सरकार बलियो छ। यस्तोमा ओलीलाई सरकार ढलिहाल्ला भन्ने चिन्ता पनि नहुनुपर्ने हो। अझ गत असार 17 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री कुर्ची खोस्न काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जसरी उनले हकाउन सके त्यसले पनि तत्काल अविश्वास पैदा भइहाल्ने सम्भावना नदेखिनु पर्ने थियो, तर त्यसो भएन। यो अवधिमा सरकारले केही गर्न नसकेको आरोप खेप्नु परेको छ। पछिल्लो दिन त गठबन्धनको मुख्य दल काङ्ग्रेसका दोस्रो तहका नेता समेत उनको शैलीप्रति असन्तुष्ट जनाउन थालेका छन्। महामन्त्री गगन कुमार थापाले त मुख नै फोरिसकेका छन्। बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ। थापाले विभिन्न नियुक्ति र बर्खास्तीमा ओलीका गतिविधि बुझेर यो टिप्पणी गरेको बुझ्न सकिन्छ। हुन पनि एक महिना अघि नै हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति एक महिना पछिसम्म पनि अल्झनमा परेको छ। त्यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्ती, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको जबरजस्ती राजीनामा जस्ता घटनाक्रमले काङ्ग्रेस चिडिएको छ। त्यति मात्रै होइन, ओली सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश असफल भयो। यी सबै कारण सरकारभित्र मात्र होइन, उनकै पार्टीमा समेत असन्तुष्ट चुलिँदैछ। स्वयं ओलीको निर्देशन अवज्ञा हुन थालेको छ। सरकारले आफू विरुद्ध बोल्नेलाई निष्कासन गरेर तह लगाउनसम्म पछाडि नपर्ने ओलीलाई बिस्तारै गलाउँदै लगेको छ। आफ्नै पार्टी कमिटिका हरेक बैठकमा नेताहरू उनको निर्णय शैली विरुद्ध बोल्न थालेका छन्। जिल्ला अधिवेशन होस् कि प्रदेश, ओली सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिन थाल्छन्, तर त्यसलाई तल्लो तहले सुन्दैन। चुनाव हुन्छ तर ओलीकै समर्थन पाएका नेताहरू हार्ने गर्छन्। धनुषा पर्वतमा त नेतृत्वकै विषयलाई लिएर ओली पक्षकै नेताहरूबीच झडप भयो, टाउको फुटाफुट भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा फर्किएर सक्रिय राजनीति गर्ने घोषणा गरिसकेका छन्। यसले ओलीमाथि थप दबाव सिर्जना गरेको छ। अहिले उनको खुलेर बचाउ गर्न नेताहरू धकाउन थालेका छन्। पार्टी बाहिर पनि ओलीको 2 वर्ष अगाडिको जस्तो क्रेज छैन। कुनै समय केपी ओलीका पक्षमा नाराबाजी गरेर भेट्न तछाड मछाड हुन्थ्यो। अहिले जाँदै नगएको कार्यक्रममा समेत उनी विरुद्ध नाराबाजी हुन थालेको छ। राजनीतिक विश्लेषक झलक सुवेदी ओलीको 10 महिनासम्मको प्रधानमन्त्रीत्वले कुनै आशा जगाउन नसकेको बताउँछन्। ओलीजीको कार्यशैली अरूको क्षमताको प्रस्फुटन हुन दिने, खुला स्वतन्त्र ढङ्गले काम गर्न दिने र आफ्ना नीतिहरू लागू गराउन उसैलाई प्रेरित गर्ने खालको डेमोक्रेटिक छैन, अलि नियन्त्रणमुखी छ भन्ने मन्त्रीहरू र सचिवहरू नै बताउँछन्। सुवेदी भन्छन्, नियन्त्रणमुखी कार्यशैलीले नतिजा देखाउन रोकेको छ। त्यसो त प्रधानमन्त्री भएर आइरहँदा मुलुकलाई प्रगति र समृद्धिको दिशामा लाने प्रष्ट भिजन र दृष्टिकोण नै नभएको उनको बुझाइ छ। राजनीतिक संयोगले प्रधानमन्त्री बन्नुभयो। सरकारी संयन्त्रले जनताको महसुस गर्ने गरी काम गर्न नसक्नुको पछाडि कुनै योजना नभएर हो। पार्टीभित्र बाहिर र बहुमतको सरकारमै भएर पनि ओली कमजोर देखिएका छन्।